मैले यो लप्सीको अचार बनाउँदै गर्दा चाहिँ मेरो मम्मीले बनाएको पहिलाको अचारहरू चाहिँ कस्तो सम्झेँ कि। हाम्रो घरमा बस्ने एकजना रूपा आन्टी हुनुहुन्थ्यो कि है। त्यो आन्टीले चाहिँ प्रायः जस्तो मुलाको अचार बनाउनुहुन्थ्यो। अनि अन्त माइजू र मम्मीले चाहिँ अनि काउलीको अनि अरू के के को अचारहरू बनाउनुहुन्थ्यो। कस्तो मिठो मिठो अचार बनाएर छतमा राख्नुहुन्थ्यो। धेरैजना हुन्थ्यौँ कि हाम्रो घरमा चाहिँ प्रायः जसो चाहिँ सबैजना रेन्टमा बस्ने अनि बच्चाहरू हुन्थ्यो। अनि पुसमा चाहिँ प्रायः जसो हाम्रो इक्जाम पर्थ्यो कि सबैको त्यो स्कुलभरिमा इक्जाम हुन्थ्यो कि हाम्रो थर्ड टर्म हुन्थ्यो। अनि अब भित्र रुममा बसेर पढ्दाखेरि त चिसो लाग्ने नि त, अनि त्यही भएर छतमा गएर बसेर पढ भन्ने। अनि हामी चाहिँ 8-9 जना त हुन्थ्यौँ कि जहिले पनि। अनि छतमा गएर पढ्न बस्ने होइन, अनि कोही कता कोही कता। अनि हाम्रो चाहिँ दुईवटा पार्ट पार्ट छुट्टिएको थियो कि छत पनि। अनि ठुल्ठुलोहरू एकतिर, सानसानोहरू एकतिर भनेर छुट्याइदिनु हुन्थ्यो कि अझ हल्ला हुन्छ भनेर, सानसानो बच्चा चिच्याउँछन् भनेर। तर हामी चाहिँ के गर्थ्यौँ भन्दा अनि अब दाइहरू त्यो माथि माथि राख्नुहुन्थ्यो कि अचारहरू बनाउने होइन, यो जाडोको टाइममा काउलीको अचार, मुलाको, अब यस्तो लप्सीहरू अनि के के को अचारहरू हुन्थ्यो कि। अनि तल त्यो रेन्टमा बस्ने आन्टीहरूले पनि बनाउने, अनि मेरो मम्मीले पनि यति धेरै बनाउने कि। अन्त घाममा राख्नु पऱ्यो नि त, अचारहरू बनाएर घाममा सुकाउन राख्ने कि भर्खर भर्खर बनाएको हुने, त्यो खानाको लागि रेडी पनि नभएको है। के मिठो भएको होला कि अहिले त यति गर्दा पनि मिठो हुँदैन, के के हाल्नुपर्छ नि है। त्यति बेला त अचार रेडी नहुँदै पनि यति मिठो हुने कि हामी त चोरेर खाएर त्यो सबै सक्दिने, जहिले गाली खाने। अनि त्यो इक्जामको त्यो 9 दिनसम्म त हामीले त सबैको अचार खाएर दिनदिनै घरमा झगडा एउटा के भन्छ पुरा कलेस मचाउने गर्थ्यौँ कि हामीले जहिले पनि। अनि अब एकजनाले मात्र गरेको भए त ए त्यसले गरेको भन्ने हुन्थ्यो है। हामी सबैजना मिलेर खाइसकेपछि त अब एकजना मात्र दोष दिन मिलेन नि त। अनि तर हामी चाहिँ अलिक बच्चा बच्चा थियौँ, अनि दाईहरूले चाहिँ प्रायः गाली खान्थ्यो, किनकि अचारहरू चाहिँ अलिक माथि माथि राखेको हुन्थ्यो कि।